नमस्कार अनि अभिवादन, म उमित बागचन। कार्यक्रम चिन्तन चौतारीमा आज हामी भान्साको कुरा गर्न गइरहेका छौँ, हाम्रो संस्कृतिको कुरा गर्छौँ। संस्कृति अन्तर्गतका परिकारहरू जो हाम्रो भान्सामा पाक्छ त्यसलाई कसरी समय सापेक्ष अथवा इतिहासले जे भनेको छ त्यसलाई व्यवस्थित रूपमा कसरी अगाडि लैजान सकिन्छ भन्ने सवालमा केन्द्रित रहेर भान्सा सुधार अभियानका कविता दाहालजीसँग कुरा गर्न गइरहेका छौँ। आउनुहोस्, कुराकानी सुरु गरौँ। कार्यक्रम चिन्तन चौतारीमा यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद।
तपाईको अभियान के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
धन्यवाद चिन्तन चौतारी कार्यक्रमलाई। यो भान्सा सुधार अभियान नेपाल भनेको चाहिँ पूर्वीय सभ्यताको भान्साको संस्कृतिलाई हाम्रा ऋषिमुनिहरूले जो हामीलाई उपहार दिएर पठाउनु भयो, यो कुराको जगेर्ना गर्ने अभियान हो यो भान्सा सुधार अभियान नेपाल।
के के गर्नुहुन्छ यसमा खास गरी?
हामीले भान्सा सुधार अभियान नेपालमा हाम्रा कार्यक्रमका उद्देश्यहरू चाहिँ, संस्थाको उद्देश्य चाहिँ के छ भन्दा पूर्वीय सभ्यताका भान्साका संस्कृतिहरू जो 12 महिनामा वैशाखदेखि चैतसम्मका पात्रोमा लेखिएका संस्कृतिहरूमा जोडिएका खानाहरूलाई, भाँडाकुँडाहरूलाई र योसँग जोडिएका भान्सासँग पकवानसँग जोडिएका विषयवस्तुहरूलाई चाहिँ हामीले शास्त्रीय मान्यता र विज्ञानसँग जोडेर यो भित्र के के रहेछ त, यसका फाइदाहरू के के रहेछन् त, यसको विज्ञानमा के रहेछ त भनेर खोजी गर्ने क्रममा हामीले यो भित्र विराटता पायौँ भान्सासँग। जस्तै यसको उदाहरण कसरी दिन सकौँ भने वैशाख 1 गते मनाउने हाम्रो जुडशीतल भन्ने हाम्रो भान्साको संस्कृति हो। त्यो पात्रोमा लेखिन्छ जो तराईहरूमा व्यापक रूपमा मनाइन्छ। आज पनि तराई बेल्टमा यो जीवित नै छ। जुडशीतलमा मनाउँदाखेरि भान्सासँग जोडिएका खाना चाहिँ के हुँदो रहेछ भन्दा यसलाई तराई प्रपर तराईमा यसलाई सोइजन भनेर भनिन्छ, मुन्गा पनि भनिन्छ र पश्चिमी भेगतिर चाहिँ यसलाई शीतल चिनी भनिन्छ। यसको अङ्ग्रेजी नाम चाहिँ मोरिङ्गा पनि भनिन्छ र औषधीय नाम ओलिफाम भन्छ। योसँग विज्ञानसँग जोड्दाखेरि कति विराटता रहेछ भने योसँग 300 किसिमको न्युट्रिसनहरू रहेछ। यो मोरिङ्गासँग अथवा सोइजनसँग, शीतल चिनीसँग, त्यसको फलसँग, फुलसँग, पातसँग 300 किसिमको न्युट्रिसन रहेछ। 100 किसिमका रोगहरूलाई त्यो हामीले खाँदाखेरि, ग्रहण गर्दाखेरि त्यसले 100 किसिमका रोगहरूलाई निवारण गर्ने क्षमता चाहिँ त्यो मोरिङ्गाभित्र रहेछ। आज पश्चिमाहरूले नेपालमा पनि त्यो अहिले व्यापक रूपमा मनाइन्छ, त्यो फुड सप्लिमेन्टको रूपमा खाइन्छ हैन। त्यसलाई चाहिँ हाम्रो पूर्वीय सभ्यताका संस्कृतिसँग त्यो मोरिङ्गालाई जोडेको रहेछ। त्यो दिन चाहिँ त्यसका परिकारहरू चाहिँ हामीले खाने, हिलो छ्यापेर आफूभन्दा ठुलोसँग पानी चाहिँ शिरमा राखेर आशीर्वाद लिने र छोरी बेटीहरूलाई त्यो परिकारहरू लिएर आएर खुवाएर एउटा बिरुवा पनि उपहार दिने अहिले पनि प्रचलनहरू जीवितै छ। भने यो कुरालाई हामीले अवलम्बन गर्ने कि नगर्ने त, यसभित्रको विराटतालाई खोजी गर्ने कि नगर्ने त? आज नयाँ वर्ष मनाउँदै गर्दा ह्याप्पी न्यू इयर भनेर केक काटेर चाहिँ मनाउने चलन आज हामीले विज्ञान पढेका बच्चा अहिले दोस्रो जेनेरेसनहरूले त्यो खालले मनाएको ट्रेन्ड नै चलेको छ भनौँ। ह्याप्पी न्यू इयर गर्ने, केक काट्ने, त्यो केकमा भएको तत्त्व र हाम्रो संस्कृतिमा जोडिएका ती मोरिङ्गा जस्ता खाने पकवानहरू जो जोडिएको चिजहरूमा तुलनात्मक हिसाबमा हेर्ने हो भने त्यो केकमा पाउने तत्त्व मानव शरीरलाई कति फाइदा गर्छ, त्यसले कति हानि गर्छ, त्यसले कति किसिमका रोगहरू भित्र्याउँछन् र त्यो मोरिङ्गासँग 300 किसिमको न्युट्रिसन हुनु र 100 किसिमको रोगहरूलाई निवारण गर्छ भने हाम्रा ऋषिमुनिहरूले कति खोजी गरेर यो संस्कृतिहरू हामीलाई उपहार दिएर पठाएको रहेछ।
जस्तो भनौँ न, आर्थिक रूपमा विपन्न परिवारहरू जसले एक छाक राम्रोसँग खान सकिरहेको छैन र एउटा सम्पन्नता भएको मान्छेहरूले त्यो खालको सबै प्रक्रिया पुर्याएर गर्न सक्ला, तर त्यो समुदायले अथवा त्यो आर्थिक रूपमा विपन्न परिवार एक छाक राम्रोसँग खान नसक्नेले यसलाई कसरी अवलम्बन गर्न सक्छ?
हजुर, हजुर यो एकदमै राम्रो गजबको कुरो।
यसलाई
आज हाम्रो नयाँ जेनेरेसनले पनि नबुझेको कुरो र हाम्रा पुस्ताले पनि यो कुरालाई मनन नगरेको मैले पाएको छु। यो त हजुरको काटेर चिसो ठाउँमा फालिदियो भने यो आफै बोटमा उम्रिन्छ। यो महँगो चिज छैन, यो जहीँ तहीँ बजारमा सरी खेतहरूमा पाइन्छ, यो जहीँ तहीँ पनि पाइन्छ। यसलाई बिरुवा रोप्नलाई त्यसलाई धेरै मेहनत पनि गर्न पर्दैन। काटेर हाँगा चिसोमा पऱ्यो भने आफै उम्रिन्छ। त्यो जहीँ तहीँ पाउने चिजहरूलाई हामीले युटिलाइज चाहिँ गर्न सकेनौँ।
आज केक किन्ने पैसा र मोरिङ्गा अथवा त्यो शीतल चिनीलाई उत्पादन गर्ने हो भने, एउटा रुख मात्रै एउटा घरमा उत्पादन गरिदिने हो भने शरीरमा कुपोषणहरूलाई पनि निवारण गर्ने रहेछ। त्यो त वैशाख 1 गतेको मात्रै संस्कृति हो।
त्यो त एउटा राम्रो पक्ष हो। एउटा त्यसले धेरै कुरा सजिलो शरीरलाई पनि सुधारेर लैजाने, रोगबाट बचाउने, त्यो एउटा पाटो ठिक छ। मैले यहाँसँग जान्न खोजेको, जुन विपन्न परिवार चाहिँ एक छाक खाना खान सक्दैन, त्यस्तो परिवारले यी सिजन अनुसारको, समय अनुसारको ती सबै परिकार बनाएर खान सक्ने अवस्था रहन्छ कि रहँदैन?
अवस्था मजाले रहन्छ। नेपालीलाई यो सौभाग्य पनि हो, हाम्रो नेपालीले खान नपाएर मरेको अवस्था छैन। आज हामीले खान नजानेर त्यो कुरालाई हामी गमलामा प्लास्टिकका फुलहरू राख्छौँ तर एउटा बिरुवा ल्याएर रोप्दैनौँ। हामी संस्कृतिको नाउँमा विकृति भित्र्याउन सक्छौँ तर संस्कृतिको रूपमा अवलम्बन गर्न, मनन गर्न सक्दैनौँ। यो कुरा चाहिँ चेतना नगरे, चेतना नभएको, चेतना भएर पनि यसलाई अवलम्बन नगर्नुको कारण हो। सबैले यो उपलब्ध हुन सक्छ। तराई बेल्टमा लगभग लगभग सबै ठाउँमा उत्पादन हुन्छ। यो पहाडी भेगमा त एउटा स्थानीय सरकार बनेको छ, त्यो तराईमा फलेको कुरा पहाडमा, पहाडमा फलेको कुरा तराईमा, हामीले एकअर्कासँग सहकार्य गरेर सबैको घरमा लान सकिन्छ। त्यो कुरा चाहना हुनु पर्यो। हाम्रो संस्कार र संस्कृतिको मनन गर्नु पर्यो, संस्कार र संस्कृतिलाई पहिचान गर्न सक्नु पर्यो, सबैले उपलब्ध हुन सकिन्छ। अहिले पनि व्यापारसँग जोड्ने हो भने निम्न वर्गका मान्छेहरूलाई आज पनि त्यो पत्ता मोरिङ्गाको अथवा शीतल चिनीको पत्ता जापानमा हजुरको पत्ता मात्रैको त्यो धुलोलाई मात्रै 2000 रुपियाँ किलो बिक्री वितरण भइरहेको छ। त्यो नेपालीहरूले लगभग सुर्खेततिर हाम्रो हेमन्तराज काफ्लेलाई मैले भुल्नु हुँदैन, यो अभियन्ता हुनुहुन्छ उहाँ, उहाँहरूले 2000 रुपियाँ किलो पत्ताको पाउडर बेच्नुहुन्छ भने विपन्न वर्गले प्रयोग गर्दै पैसा कमाउने बाटोमा पनि लगेर जोड्न सकिन्छ। संस्कृतिहरूले सुख, शान्ति, समृद्धि र आनन्द प्राप्त गर्न सकिन्छ। यो संस्कृतिका 12 महिनामा रहेका, 12 महिनामा रहेका खानासँग जोडिएका संस्कृतिहरूको अवलम्बन गर्ने हो भने विपन्न वर्गलाई उकास्न सकिन्छ। खानालाई मात्रै उपयोग गर्नको लागि मात्रै होइन, यसले आर्थिक अवस्था राष्ट्रको उन्नत गर्न सक्छ। त्यति क्षमता चाहिँ भान्साको संस्कृतिसँग छ।
यहाँको अभियान भान्सा सुधार अभियान जुन छ, यसलाई आम मान्छेलाई बुझाउने गरी छोटो रूपमा भनिदिनुहोस् न।
धन्यवाद। यो भान्साको संस्कृति सजिलोसँग बुझ्नुपर्ने कुरा के छ भने हामीले यो भान्सा बुझ्नलाई आमा सम्झिनुपर्छ, हजुरआमा सम्झिनुपर्छ, हाम्रो किचन होइन भान्सा सम्झिनुपर्छ। आज हामी आधुनिकीकरण जो हामीसँग उपलब्ध नभएका पश्चिमा कुराहरूलाई लिएर आएर अब टेक्नोलोजी हो, अपनाउनुपर्छ। केही कुराहरू प्रविधि हुन्छन् जसलाई आवश्यकता लिनुपर्छ, तर भान्सा सजिलै बुझ्नको लागि हामी भान्साभित्रै छिर्नुपर्छ। त्यो हरेक मान्छेभित्र छिर्छ। हामीले पकाउने भाँडाकुँडा रहन्छ, यसमा स्वस्थ खानेपानीको कुराहरू रहन्छ हैन। त्यसपछि पकवानमा कुन समयमा के खाने भन्ने कुरामा अन्यल हुन पर्दैन। पात्रो पल्टाउँदाखेरि यो दिनमा यो चिज खाने भनेर लेखिदिएको छ, कहिले खाने, के खाने, कति खाने सम्म त्यो पात्रोमा लेखेको छ। पात्रो पल्टाउन पर्छ। संस्कार र संस्कृति के हो भनेर अवलम्बन गर्ने हो भने आज पनि हजुरलाई म एउटा कुरा भनौँ, हामीले पकाउने भाँडा जो पित्तलको भड्डु भाँडा, फलामको कराई हैन, त्यसपछि त्यो किटको कराई भनिन्छ, त्यसमा पकाएको खानाले शरीरमा पाउने तत्त्वहरूलाई हामीले त्यो कुरा भुल्यौँ, त्यसबाट पाउने चिजहरू भुल्यौँ। तर आज हामीले सिल्टेको भाँडाहरू जो सिल्भर भनिन्छ, तर सिल्भर होइन, त्यो सिल्टे हो। जस्तो प्रेसर कुकर, सेतो खालको प्रेसर कुकर भयो, नन स्टिक भाँडाकुँडा भयो, जसले हाम्रो शरीरमा एकदमै धेरै ह्याम्पर गर्छ। यो कुराहरूलाई बुझ्नको लागि पात्रो पल्टाउनुपर्छ। हाम्रा पूर्वज आमा हजुरआमाहरूले पकाएको भाँडाहरूमा के रहेछ त्यस्तो? आज हामीले विज्ञान पढाएका छौँ नि, साग बेचेर टाई किनेको आमाहरूले के को लागि त त्यो खोजी गर्न हो नि, त्यो भित्र के रहेछ विज्ञान भनेर हो नि अङ्ग्रेजी र विज्ञान पढाएको। त्यो मान्छेहरूले चाहिँ अब विज्ञानमा र अङ्ग्रेजीमा हेरेर विज्ञान खोजेर त्यो भित्र पाउने तत्त्वहरू के रहेछ भनेर तुलनात्मक हिसाबमा हेर्ने हो भने र पात्रो पल्टाउने हो भने त्यो कुरा छर्लङ्ग बुझिन्छ।
यो कुरा सिकाउन बुझाउनका लागि कसले के गर्नुपर्छ?
यो कुरा सिक्न र सिकाउनको लागि चाहिँ हामी अभियानको रूपमा भान्सा सुधार अभियान नेपाल अहोरात्र खटेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सचेतनाको रूपमा कार्यक्रमहरू भान्सा सुधारले गरिरहेको छ। हामीले आधुनिकताको नाउँमा हामीले विकृति भित्राएका छौँ। यो कुरामा खोजी गर्न जरुरी छ र कार्यक्रमसँग जोडिएर भान्सा सुधारसँग समन्वय गरेर जाने हो भने र राज्यले पनि यो कुरालाई चाहिँ सम्बोधन गर्ने हो, राज्यले पनि यो कुरालाई चाहिँ सम्बोधन गर्ने हो भने सबै सम्भव छ यो कुरा।
अहिले अब एडभान्स युग छ हैन, टेक्नोलोजीको युग छ, यसले नयाँ नयाँ फड्को मारिरहेको बेला फेरि आज हामी पुरानै शैलीमा फर्किनलाई कति सहज होला? यो मान्छेले कसरी लिन्छ?
एकदमै हजुरले एकदमै समय सान्दर्भिक प्रश्न गरिछ, त्यसको लागि एकदमै धन्यवाद। आजको नयाँ पुस्ता मलाई एउटा अचम्म लाग्छ। नयाँ पुस्ताले अघि नै मैले भने साग बेचेर हाम्रा आमाहरूले टाई किन्नुभयो, त्यो।
भित्रको विज्ञान नखोजिकन किन हावामा कुदिराखेको छ यो समाज? यो भित्रको तथ्य कुराहरू के छ, विज्ञान के छ भनेर किन खोजी गर्दैन? यो फर्किनै पर्छ, त्यसको विकल्प छैन। आज यो कोरोनाको कालमा WHOले ब्याक टु नेचर भन्ने अवस्था सिर्जना गर्यो। त्यो विकासोन्मुख देशहरूले आज त्यो कोरोनाको जति पनि कहर झेल्यो नि, त्यो नेपाली मुलुकमा त्यति सङ्ख्यात्मक हिसाबले नेपालमा आज त्योभन्दा धेरै कममा चाहिँ दुर्घटनाहरू भए। किन भन्दा आज हाम्रो यहाँको हावापानी, आज यहाँको हाम्रो चाहिँ वातावरण, आज यहाँ हामीले अवलम्बन गरेका कुराहरूले नै यो धानेको छ। आज त हजुरको हेर्नु विश्वमा बहादुर सेनाको रूपमा नेपालीलाई किन लिन्छ? सहरका युवाहरूलाई त सेनाको रूपमा स्वीकार्दैन। त्यही डाँडा पाखामा कोदो मकै ढिँडो खाएका छोराहरू आज हाम्रा वीर गोर्खाली भएर लागेका छन्, किनभने उनीहरूसँग त्यो इम्युन सिस्टम चाहिँ त्यो खानासँग जोडिएको छ। यो अब आधुनिक टेक्नोलोजीहरूलाई अवलम्बन गर्नुपर्छ, तर आवश्यक रूपमा लिनुपर्छ, ग्रहण गर्नुपर्छ। तर ब्याक टु नेचर, नेचर भन्दा हाम्रो शरीरले, हाम्रो बडीले एक्सेप्ट नै गर्दैन, त्यो विज्ञान हो।
हामी कुराकानीको अन्तमा आइसकेका छौँ र हाम्रा दर्शकहरूलाई यहाँको अभियान भान्सा सुधार अभियान नेपालले के उद्देश्यले यो आएको हो र यसले के गर्छ र कसरी आम जनतासम्म यो सन्देश पुर्याउँछ?
धन्यवाद। भान्सा सुधार अभियान नेपालले पूर्वीय सभ्यताका भान्साका संस्कृतिलाई जगेर्ना गर्दै सुख, शान्ति, समृद्धि र आनन्द प्राप्त गर्छ र सुन्दर, शान्त, विशाल राष्ट्र बनाउनलाई मद्दत गर्छ। यो विश्वको साझा चाहना पनि हो, विश्वको 7 अरब मानिसको साझा चाहना हो। त्यो भान्साभित्रको संस्कृतिले प्राप्त गर्छ। जस्तै मैले उदाहरण दिएँ मोरिङ्गाकै, यसमा धेरै विषयहरू छन्। भान्सामा प्रयोग गर्ने भाँडा कुँडा, पानी र खानालाई अवलम्बन गर्ने हो भने पहाडमा फलाउन सके तराईलाई, तराईमा फल्न सकेका कुराहरू पहाडमा आदान प्रदान गर्दै र त्यसलाई राज्यले व्यवसायीकरण गरेर त्यो खाद्यान्नसँग जोडिएका चिजहरूलाई चाहिँ उत्पादनमा लगेर, व्यवसायसँग लगेर, उद्योगसँग लगेर जोड्ने हो भने यो संस्कृतिका रहेका खानाहरूले मानिसलाई स्वस्थ बनाउने त दुई मतै भएन, त्यसले समृद्धिसँग पनि जोड्छ। अझ म गर्वका साथ भन्न सक्छु, राज्यले यसलाई साँच्चै महत्त्वपूर्ण रूपमा लिने हो भने भान्साको संस्कृतिसँग जोडिएका खानाहरूलाई उद्योग र व्यवसायसँग जोड्ने हो भने राष्ट्रको पूर्ण अर्थतन्त्र धान्न सक्छ भन्छु, मेरो बीच मलाई लाग्छ त्यो। र यो मासमा लिएर जानको लागि अभियानको रूपमा र सचेतनाको रूपमा भान्सा सुधार अहोरात्र खटेर लागिरहेको छ। र सबैजनालाई यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म विनम्र अनुरोध गर्छु, भान्सा पहिलो अस्पताल हो, भान्से उत्कृष्ट वैद्य हो। यसले सुख, शान्ति, समृद्धि र आनन्द प्राप्त गर्छ र राष्ट्रलाई पनि यसले सबैले अवलम्बन गर्ने हो भने विश्वलाई, यो त विश्वलाई स्वस्थ, सुन्दर, शान्त, विशाल राष्ट्र चिताउने राष्ट्र पनि हो, त्यो सभ्यता पनि छ हामीसँग भने सुन्दर, शान्त, विशाल राष्ट्र बनाउनलाई मद्दत गर्छ भन्न चाहन्छु। सबैले भान्सालाई मनन गरौँ, भान्साको संस्कृतिलाई खोजी गरौँ र यसलाई अवलम्बन गरौँ भन्न चाहन्छु।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद।
हार्दिक धन्यवाद।
आजको कुराकानीमा हामीले भान्साको कुरा गर्यौँ र भान्सा सुधार अभियान नेपालको अभियानका बारेमा हामीले यहाँहरूलाई जानकारी दियौँ र आगामी अङ्कमा अर्कै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।